जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। इजकिएल 5 अध्याय। अब हे मानिसको छोरो, एउटा लाग्ने तरबार लिई र त्यो हजामको छुरा जस्तै प्रयोग गरेर त्यसले आफ्नो कपाल र दारी खौरी। त्यसपछि जोख्नलाई तराजु लिई र ती कपाललाई भाग भाग गर। जब तेरो घेराका दिन समाप्त हुन्छ, रौँको एक तिहाईलाई सहरभित्र आगोमा जलाइदे, अर्को एक तिहाईलाई चाहिँ सहरका चारैतिर तरबारले टुक्रा टुक्रा पारिदे र बाँकी एक तिहाई चाहिँ हावामा उडाइदे। किनकि तिनीहरूलाई म तरबारले खेद्नेछु। तर तैँले कपालको केही भाग लिएर आफ्नो लुगामा बाँधेर राख। फेरि तीबाट पनि केही लिएर आगोमा जलाइदे। तीबाट इजरायलका सबै घरानामा एउटा आगो फैलिनेछ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यरूशलेम यही हो जसलाई मैले जाति जातिहरूको केन्द्रमा बसालेको छु, जसका चारैतिर देशहरू छन्। तापनि आफ्नो दुष्टाइमा त्यसका चारैतिर भएका जाति जाति र देशहरूभन्दा त्यो अझ बढी मेरो नियमहरू र विधिहरूका विरुद्धमा बागी भएको छ। त्यसले मेरो नियमहरूलाई इन्कार गरेकी छ र मेरा विधिहरूमा हिँडेकी छैन। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, आफ्ना चारैतिर जाति जातिहरूभन्दा तिमीहरू अझ बढी नियम पालना नगर्ने भएका छौ र मेरा विधिहरूमा चलेका छैनौ अथवा मेरा नियमहरू पालना गरेका छैनौ। तिमीहरूका चारैतिर भएका जातिहरूका चाल बमोजिम पनि तिमीहरू चलेका छैनौ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे यरूशलेम, म तेरो विरुद्धमा भएको छु। म स्वयं ती जातिहरूका सामुन्ने तँलाई दण्ड दिनेछु। म तेरा घिनलाग्दा देवताहरूको कारण तँलाई म यस्तो गर्नेछु जो मैले अघि कहिले गरेको थिइनँ र न फेरि कहिले गर्नेछु। यसकारण तँभित्र बुवाहरूले छोराछोरीहरूलाई र छोराछोरीहरूले बुवाहरूलाई खानेछन्। म तँमाथि दण्ड ल्याउनेछु र तेरा बाँचेकाहरू सबैलाई बतासमा तितरबितर पारिदिनेछु। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तेरा सबै घिनलाग्दा मूर्तिहरू र तैँले गरेका घृणित व्यवहारहरूबाट मेरो पवित्र स्थानलाई तैँले बिटोलो पारेको कारण म तँबाट मेरो निगाह हटाउनेछु। मेरो नजरले तँलाई टिठाउने छैन, न त म तँमाथि दया देखाउनेछु। तँ भित्रै तेरा मानिसहरूको एक तिहाई रूढीले वा अनिकालले नष्ट हुनेछन् र एक तिहाई चाहिँ तेरा पर्खालहरूको बाहिर तरबारले मर्नेछन् र एक तिहाई चाहिँ चारैतिर तितर बितर म पार्नेछु र नाङ्गो तरबारले म तिनीहरूलाई खेद्नेछु। तब मेरो रिस थामिनेछ र तिनीहरूका विरुद्धमा भएको मेरो क्रोध शान्त हुनेछ। म यसरी मेरो बदला लिनेछु। मेरो क्रोध तिनीहरूमाथि खनाइसकेपछि तिनीहरूले जान्नेछन् कि म परमप्रभुले नै आफ्नो जोसमा यी कुरा भनेको हुँ। म तँलाई तेरा चारैतिरका जाति जातिहरूका बीचमा र तेरा छेउबाट भएर जानेहरू सबैका दृष्टिमा भग्नावशेष र खिसीको पात्र तुल्याउनेछु। जब म रिस, क्रोध र गालीसित वा खिसीमा तँलाई बिदाई दिन्छु, तब त तेरा चारैतिर हुने जाति जातिहरूमा त गाली, खिसी, चेतावनी र डरलाग्दो पात्र हुनेछस्। म परमप्रभुले नै यो भनेको हुँ। जब म तँमाथि अनिकालको मेरो घातक र नष्टकारी बाणहरू छर्नेछु, तब म तँलाई नाश नगरी छोड्ने छैन। म तँमाथि झन बढी अनिकाल ल्याउनेछु र तेरा अन्नको मूल नै रोकिदिनेछु। म तेरा विरुद्धमा अनिकाल र जङ्गली जनावरहरू पठाइदिनेछु र तिनीहरूले तँलाई निर्वंश तुल्याउनेछन्। रूढी र रक्तपात तेरो बीचमा भइरहनेछ। म तँमाथि तरबार चलाउनेछु। म परमप्रभुले नै यो भनेको हुँ। इजकिएल 6 अध्याय। इजरायलका पर्वतहरूका विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इजरायलका पर्वतहरूतिर तेरो मुख फर्काएर तिनीहरूका विरुद्धमा यो अगमबाणी गर र भन्, हे इजरायलका पर्वत हो, परमप्रभु परमेश्वरको यो वचन सुन। पर्वतहरू र डाँडाहरू, खोल्साहरू र बेसीहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म तिमीहरूमाथि तरबार चलाउन लागेको छु र म तिमीहरूका अग्ला अग्ला ठाउँहरूलाई नाश गर्नेछु।
तिमीहरूका वेदीहरू भत्काइनेछन् र तिमीहरूले धूप चढाउने वेदीहरू चकनाचुर पारिनेछन्। अनि म तिमीहरूका मानिसहरूलाई तिमीहरूकै मूर्तिहरूका सामुन्ने मार्नेछु। इजरायल जातिका लासहरू तिनीहरूकै मूर्तिहरूका सामु म राखिदिनेछु। म तिमीहरूका हड्डीहरू तिमीहरूकै वेदीमा चारैतिर छरपष्ट पारिदिनेछु। तिमीहरू जहाँ बसे तापनि तिमीहरूका नगरहरू उजाड पारिनेछन् र तिमीहरूका अग्ला अग्ला ठाउँहरू भत्काइनेछन्, ताकि तपाईँका वेदीहरू उजाड र नष्ट पारिउन्, तिमीहरूका मूर्तिहरू भत्काउन् र भग्नावशेष होउन्। तिमीहरूका धूप चढाउने वेदीहरू टुक्रा टुक्रा पारिउन् र तिनीहरूका कामहरू विलोपित होउन्। तिमीहरूका मानिसहरू तिमीहरूकै बीच मारिएर लोट्नेछन् र तिमीहरूले जान्नेछौ कि म नै परमप्रभु हुँ। तर म तिमीहरूका कतिलाई जीवितै छोडिदिनेछु, किनकि तिमीहरू जाति जाति र देश देशमा तितर बितर भएर जाँदा तिमीहरूका कोही कोही उम्कनेछौ। जब जाति जातिमा जहाँ तिनीहरू कैदमा लगिएका थिए त्यहाँबाट उम्कनेहरूले मेरो सम्झना गर्नेछन् कि कसरी मबाट तर्किगएको तिमीहरूका व्यभिचारी हृदयद्वारा र तिनीहरूका मूर्तिहरू पछि लाग्ने तिनीहरूका लोभी नजरहरूद्वारा म दुखित भएको छु। तिनीहरूले गरेका दुष्टता र तिनीहरूका सबै घृणित कामहरूको कारण तिनीहरू आफ्नो दृष्टिमा घिनलाग्दा हुनेछन् अनि तिनीहरूले जान्नेछन् कि म नै परमप्रभु हुँ। तिनीहरूमाथि यो शोकमय विपद ल्याउनेछु भनी मैले व्यर्थमा धम्की दिएको होइन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ताली बजा र इस्राएलका घरानाका सबै दुष्ट र घिनलाग्दा व्यवहारहरूको कारण खुट्टा ठटाएर कराई कराई भन्, हाय, किनभने तरबार, अनिकाल र रूढीले तिनीहरू नष्ट हुनेछन्। टाढामा हुने रूढीले पतन हुनेछन्, नजिकमा हुने तरबारले ढल्नेछन् र छोडिएका बाँचेकाहरू चाहिँ अनिकालले मर्नेछन्। यसरी म मेरो क्रोध तिनीहरूमाथि खन्याउनेछु अनि तिनीहरूका मूर्तिहरूका बीचमा, तिनीहरूका वेदीका चारैतिर, सबै अग्ला अग्ला ठाउँहरूमा, सबै पर्वतहरूका टाकुराहरूमाथि, सबै झम्म परेका रुखहरू मुनि र सबै पात भएका बजराटका रुखहरू मुनि, जहाँ जहाँ तिनीहरूले आफ्ना मूर्तिहरूका निम्ति सुगन्धित धूप चढाउँथे, त्यहाँ त्यहाँ जब तिनीहरूका मारिएकाहरू परिरहनेछन्, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। अनि म मेरो हात तिनीहरूका विरुद्धमा उठाउनेछु र मरुभूमिदेखि दिब्लासम्मै तिनीहरूका सबै बस्ने ठाउँहरू अर्थात् तिनीहरूको देशलाई उजाड र सुनसान तुल्याइदिनेछु। तब तिनीहरूले जान्नेछन् कि म नै परमप्रभु हुँ। इजकिएल 7 अध्याय। इजरायलको अन्त्य आएको छ। परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिसको छोरो, इजरायलको देशलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अन्त्य देशका चारै दिशामा अन्त्य आइपुगेको छ। अब अन्त्य तँमाथि आएको छ र म मेरो रिस तँमाथि खन्याउनेछु। तेरा चाल चलन अनुसार म न्याय गर्नेछु र तेरा सबै घिनलाग्दा कामहरूका निम्ति म तँसँग साटो फेर्नेछु। म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूका निम्ति म तँलाई दण्ड दिनेछु। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, विपत्तिमाथि विपत्ति, सर्वनाश तँमाथि आउँदैछ। अन्त्य आएको छ, अन्त्य आएको छ, त्यो तिमीहरूका विरुद्धमा उठेको छ। त्यो आएको छ, त्यसमा बस्ने तिमीहरूमाथि सत्यानाश आएको छ। बेला आइपुगेको छ, दिन नजिकै छ, पर्वतहरूमा खैलाबैला भएको छ, आनन्द त होइन। अब म मेरो क्रोध तँमाथि पोखाउनेछु र मेरो रिस तँमाथि खन्याउनेछु। तेरा चाल अनुसार म न्याय गर्नेछु र तेरा सबै घिनलाग्दा कामहरूका निम्ति म तँसँग साटो फेर्नेछु। म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूका निम्ति म तँलाई दण्ड दिनेछु। तब प्रहार गर्ने चाहिँ म परमप्रभु नै हुँ भनी तैँले जान्नेछस्। त्यो दिन यही छ, त्यो आएको छ, तेरो सर्वनाश निस्केर आएको छ। लट्ठीको कोपिला लागेको छ, अहंकारको फूल फुलेको छ, उपद्रव बढेर दुष्टतालाई दण्ड दिने लट्ठी तुल्य भएको छ। तिनीहरू मध्ये कुनै पनि मानिस छोडिने छैन, कुनै धन सम्पत्ति, कुनै बहुमूल्य चिज छोडिने छैन। बेला आएको छ, दिन आइपुग्यो। किन्नेले आनन्द नगरोस्, बेच्नेले शोक नगरोस्, किनकि क्रोध तिनीहरू जम्मै भिडमाथि परेको छ। ती दुवै बाँचुन्जेल बाँच्नेले आफूले बेचेको त्यो जमिन फेरि प्राप्त गर्ने छैन, किनभने प्रशस्त भिडको बारे यो दर्शन बदलिने छैन। तिनीहरूका पापको कारण एकजनाले पनि आफ्नो ज्यान गुमाउने छैन।
तिनीहरूले तुरही फुके र सबै कुरा तयार गरे, तापनि कोही लडाईँ गर्न जाने छैन, किनकि मेरो क्रोध ती जम्मै भिडमाथि परेको छ। बाहिर तरबार र भित्री रूढी र अनिकाल छ। बाहिर गाउँतिर हुने तरबारले मारिनेछन् र सहरमा हुने चाहिँ अनिकाल रूढीको गाँस हुनेछ। अनि बेचेर उम्कने सबै पर्वतहरूमा बेसीका ढुकुर झैँ हरेक आ आफ्ना पापको कारण शोक गर्दै रहनेछ। हरेक हात शिथिल हुनेछ र हरेक घोडा निर्बल हुनेछ। तिनीहरूले कम्मरमा बाङ्ग्रा लगाउनेछन् र त्रास पहिरिनेछन्। सबैका अनुहार लाजले ढाकिनेछन् र तिनीहरू सबैका कपाल खौरिनेछन्। तिनीहरूले आफ्नो चाँदी सडकमा फालिदिनेछन् र तिनीहरूको सुन अशुद्ध थोक जस्तो हुनेछ। परमप्रभुका क्रोधको दिनमा तिनीहरूका चाँदी र सुनले तिनीहरूलाई बचाउन सक्ने छैनन्। सुन र चाँदीले तिनीहरूले आफ्नो भोक मार्न वा पेट भर्न सक्ने छैनन्, किनभने तिनीहरूलाई पापमा पार्ने ठक्कर यही नै थियो। आफ्ना बहुमूल्य गरगहनामा तिनीहरूले घमण्ड गरे र तीबाट तिनीहरूले आफ्ना घिनलाग्दा मूर्तिहरू र घृणित प्रतिमाहरू बनाए। यसकारण म यी कुरा तिनीहरूका निम्ति अशुद्ध थोक तुल्याइदिनेछु। म ती सबै विदेशीहरूलाई लुट्न दिनेछु। म पृथ्वीका दुष्टहरूलाई लुटको मालसरह ती कुरा दिनेछु र तिनीहरूले ती बिटुला पार्नेछन्। मेरो अनुहार म तिनीहरूमाथि फर्काउनेछु र तिनीहरूले मेरो धन सम्पत्ति सङ्ग्रह गरेको ठाउँ बिटुलो पार्नेछन्। डाकुहरू त्यहाँ पसेर त्यसलाई बिटुलो पार्नेछन्। साङ्लाहरू तयार पार, किनभने देश रक्तपातले भरिएको छ र सहर उपद्रवले भरिएको छ। म जाति जातिका सबैभन्दा दुष्ट मानिसहरूलाई तिनीहरूका घरहरू अधिकार गर्नलाई ल्याउनेछु। बलिया मानिसहरूको घमण्ड म खत्तम गर्नेछु र तिनीहरूका पवित्र ठाउँहरू बिटुलो पारिनेछन्। जब त्रास आउँछ तब तिनीहरूले शान्तिको खोजी गर्नेछन्, तर शान्ति कहीँ पनि पाइने छैन। विपदमाथि विपद आउनेछ, हल्लामाथि हल्ला। तिनीहरूले अगमवक्ताबाट दर्शन खोज्नेछन्, पुजारीबाट व्यवस्थाको शिक्षा र धर्मगुरुहरूबाट परामर्श लोप भइजानेछ। राजाले शोक गर्नेछ, राजकुमार निराशमा डुब्नेछ। देशका मानिसहरूका हात त्रासले काम्नेछन्। तिनीहरूको व्यवहार अनुसार नै म तिनीहरूसित व्यवहार गर्नेछु। तिनीहरूले गरेकै न्याय अनुसार म तिनीहरूको न्याय गर्नेछु। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। इजकिएल 8 अध्याय। मन्दिरमा भएको मूर्ति पूजा। छैटौं वर्षको छैटौं महिनाको पाँचौं दिनमा जब म आफ्नो घरमा बसिरहेको थिएँ र यहूदाका धर्मगुरुहरू मेरो सामुन्ने बसिरहेका थिए, तब त्यहाँ परमप्रभु परमेश्वरको बाहुली म माथि पर्यो। तब मैले हेरेँ र मानिसको रूप भएको आकार मैले देखेँ। तिनको कम्मरमुनि तिनी आगो जस्तै थिए र कम्मरदेखि माथि चाहिँ तिनको अनुहार टल्काइएको धातुको झलक जस्तो देखिन्थ्यो। तिनले हात जस्तो आकार पसारेर मेरो कपालको लट्ठा समातेर मलाई जुरुक्क उठाए। त्यसपछि आत्माले मलाई पृथ्वी र स्वर्गको बीचमा उचालेर परमेश्वरका दर्शनहरू देखाउँदै यरूशलेममा मन्दिरको भित्री चोकमा प्रवेश गर्ने उत्तरपट्टिको मूल ढोकानिर लानुभयो। त्यहाँ डाहा तुल्याउने मूर्तिको आसन थियो। अनि मैले मैदानमा देखेको दर्शन जस्तै त्यहाँ मेरो सामुन्ने इजरायलका परमेश्वरको महिमा थियो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, अब तेरो आँखा उठाएर उत्तर दिशातिर हेर। तब मैले हेरेँ र वेदीको उत्तरपट्टिको प्रवेशद्वारमा त्यो डाहाको मूर्ति मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, तिनीहरू के गर्दैछन्, के त देख्छस्? इजरायलको घरानाले मलाई मेरो पवित्र स्थानबाट पर हटाउनलाई घिनलाग्दा काम यहाँ गरिरहेका छन्, तर तैँले त्योभन्दा अझ बढी घिनलाग्दा कामहरू देख्नेछस्। तब उहाँले मलाई चोकको प्रवेशद्वारमा ल्याउनुभयो र मैले हेरेँ, त्यहाँ भित्तामा मैले एउटा प्वाल देखेँ। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यो भित्तामा खन। अनि जब मैले त्यो भित्ता खने तब त्यहाँ एउटा ढोका मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, भित्र गएर तिनीहरूले यहाँ गरेका अति खराब र घिनलाग्दा कामहरू हेर। यसैले म भित्र पसेँ र मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलको घरानाका जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाइएका मैले देखेँ। तिनीहरूका सामुन्ने इजरायलको घरानाका 70 जना धर्मगुरुहरू र सापानको छोरो याजन्याह तिनीहरूका साथमा उभिएका थिए। हरेकको हातमा आआफ्नो धुपौरा थियो र धूपको सुगन्धित धुवाँ मासतिर उडिरहेको थियो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, इस्राएलको घरानाका धर्मगुरुहरू हरेकले अन्ध्यारोमा आआफ्नो मूर्तिको पूजा कोठामा के गरिरहेका तैँले देखिस्? तिनीहरू भन्छन्, परमप्रभुले हामीलाई देख्नुहुन्न, परमप्रभुले यस देशलाई त्याग्नु भएको छ। फेरि उहाँले मलाई भन्नुभयो, तिनीहरूले गरेका यो भन्दा पनि अति घिनलाग्दा कामहरू तैँले देख्नेछस्। तब उहाँले मलाई परमप्रभुका भवनको उत्तरपट्टिका प्रवेशद्वारको मुखमा ल्याउनुभयो र त्यहाँ तम्बुज देवताको लागि रोइरहेका स्त्रीहरूलाई मैले देखेँ। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, के तैँले यो देखिस्? तैँले यो भन्दा पनि अझ घिनलाग्दा कुराहरू देख्नेछस्। तब उहाँले मलाई परमप्रभुका भवनको भित्री चोकमा ल्याउनुभयो अनि त्यहाँ वेदी र दलानको बीचमा मन्दिरको प्रवेशद्वारमा प्राय 25 जना मानिसहरू थिए। तिनीहरूका पीठ परमप्रभुको मन्दिरतिर र अनुहार चाहिँ पूर्वतिर फर्काएर पूर्वतिर सूर्यलाई दण्डवत गरिरहेका थिए। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, के तैँले यो देखिस्? के तिनीहरूले यहाँ गरिरहेको यी घिन लाग्दा काम यहूदाका घरको लागि सानो कुरा हो र? के यिनीहरूले देशलाई पनि उपद्रवले भरेर मलाई निरन्तर रिस उठाउँछन्? हेर, तिनीहरूले आफ्ना नाकमा हाँगा राखेका छन्। यसकारण म मेरो रिसमा तिनीहरूसित व्यवहार गर्नेछु। म तिनीहरूलाई टिठ्याएर छोड्ने छैन। तिनीहरू उच्च स्वरले मेरो कानैमा कराए तापनि म तिनीहरूको कुरा सुन्ने छैन। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।